नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijia सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
पोखराबाट जोमसोम जहाज खोजीमा परिचालन गरिएको हेलिकप्टर मौसम खराबका कारण फर्कियो। हराएको विमानमा 16 नेपाली र 6 विदेशी रहेको खुलासा। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट आज सार्वजनिक गर्दै वृद्ध भत्ता पाउने उमेर घट्यो, कर्मचारीको तलब बढाउँदै। ब्राजिलमा बाढी र पहिरोमा परी 31 जनाको मृत्यु। बाढी पहिरोका कारण अलागोस राज्य प्रभावित। र आइपिएल क्रिकेटको फाइनल खेल आज हुँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। पोखराबाट जोमसोम उडेको तारा एयरको 9 NAET win अचर विमान सम्पर्कविहीन भएको छ। 19 जना यात्रु लिएर बिहान 9:55 पोखराबाट उडेको जहाज सम्पर्कविहीन भएको हो। 19 यात्रु सहितको जहाजमा 3 जना चालक दलका सदस्य पनि रहेका छन्। तारा एयरका एक अधिकारीका अनुसार अवतरण गर्ने समय भए पनि जहाज अहिलेसम्म सम्पर्कमा आएको छैन। जहाजबारे खोजबिन सुरु भएको छ। यसैबीच मौसम खराब भएपछि जोमसोमबाट ताराको सम्पर्कविहीन ट्विन अटर खोज्न गएको हेलिकप्टर जोमसोम विमानस्थलमा फर्किएको छ। हुस्सु र पानी परेकाले खोजी र उद्धारका लागि गएको फिस्टेल एयरको हेलिकप्टर फर्किएको पोखरा नागरिक उड्डयन कार्यालयका सूचना अधिकारी देवराज सुवेदीले बताउनु भएको छ। सम्पर्कविहीन भएको ताराको ट्विन अटर खोज्न जोमसोमबाट हेलिकप्टर परिचालन गरिएको थियो। मुस्ताङका डीएसपी रामकुमार दानीका अनुसार हेलिकप्टरबाट खोजी तथा उद्धार नभएपछि हेलिकप्टर अन्तिम समय सम्पर्कमा आएको लेतेपास र धौलागिरी श्रृङ्खला आसपासका क्षेत्रमा प्रहरी स्थानीय खटाइएको छ। त्यस्तै उपल्लो भेगमा रहेको गोठालाहरूसँग पनि सम्पर्क गरी ट्विन अटर देखिए नदेखिएको बारे बुझ्न थालिएको छ। सम्पर्कविहीन भएको तारा एयरको जहाजमा 16 नेपाली र भारतीय नागरिक सहित 6 जना विदेशी रहेको खुलेको छ। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन अर्थात् गणतन्त्र दिवस निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिन जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। हजारौंको बलिदान, लाखौं नागरिक सडकमा उत्रेर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी आज देशभर मनाइँदैछ। यसैबीच गणतन्त्र दिवसका अवसरमा काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। हरेक वर्ष जस्तो यस वर्ष पनि दिवसका अवसरमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुका साथै शान्तिका प्रतीक परेवा पनि उडाएको छ। यस्तै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टुकडीले मार्च पास र राष्ट्रिय सभा राष्ट्रिय भावका गीत संयुक्त ब्यान्ड प्रस्तुत गरेका छन्। विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित संवैधानिक नियोगका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष जेठ 15 गते दिवस मनाउने गरिन्छ। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट आज सार्वजनिक गर्दैछ। अपराह्न 4 बजे बस्ने संघीय संसदको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आय व्ययको विवरण प्रस्तुत गर्नुहुनेछ। संविधानमै 15 जेठमा नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्ने व्यवस्था रहेको छ। यस वर्षको बजेट आगामी निर्वाचन लक्षित हुनेछ। यसै वर्ष हुने संघ र प्रदेशको निर्वाचनलाई लक्षित गरी मतदातालाई खुसी पार्ने प्रयासबाट बजेट आउने स्रोतले बताएको छ। ज्येष्ठ नागरिक, कर्मचारी, उद्योगी, व्यवसायी, कृषक र युवालाई लक्षित गरी तलब भत्ता वृद्धि, कर छुट, राहत अनुदान लगायतका कार्यक्रम बजेटमा समेटिने स्रोतले बताएको छ। सरकारले कर्मचारीको तलब सामान्य बढाउने र वृद्ध भत्ता पाउने उमेर पनि घटाउने गरी बजेट तयार पारेको स्रोतको दावी रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वृद्ध भत्ता पाउने उमेरलाई 70 वर्षबाट घटाएर 65 वर्ष बनाउने यसअघि नै बताएका थिए। सरकारले बजेट मार्फत निजामती कर्मचारीहरूको तलब बढाउने तयारी गरे पनि गरेको छ। महँगी बढ्दै गएकाले तलब पनि बढाउनु पर्ने माग कर्मचारीहरूको छ, तर देश आर्थिक सङ्कटबाट गुज्रिरहेको ले सरकार दबावमा रहेको छ। आज 15औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस स्वदेश तथा विदेशमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। विशेष सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पहिलो पटक मानव पाइला टेकिएको 69 वर्ष पूरा भएको छ। सन् 1953 मे 29 तारिक आजकै दिन दुई पर्वतारोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको शिखरमा पुगी विश्वलाई मानवीय सहारा र क्षमताको ऐतिहासिक परिचय दिएका थिए। यस घटनाले विश्वभर नै ठूलो चर्चा पायो र नेपालले सगरमाथाको देश भनेर संसारमा ख्याति पनि पाएको छ। दुई साहसी आरोही शेर्पा र हिलारीले सगरमाथा आरोहण गरेको दिन मे 29 तारिकको सम्झनामा सरकारले हरेक वर्ष जेठ 15लाई सगरमाथा दिवसको रूपमा मनाउने गरेको छ। आरोही हिलारीको सन् 2008 जनवरी 11मा निधन भएको थियो। नोर्गेको सन् 1986 मे 9मा निधन भएको थियो। संयोग नेपालमा गणतन्त्र दिवस र सगरमाथा दिवस एकै दिन परेको छ। सोही ऐतिहासिक घटनाको स्मरण गर्दै मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा नेपाल र विदेशमा समेत विभिन्न कार्यक्रमका साथ मनाउँदै आएको छ। नेपालमा सन् 2008मा साहसी आरोही हिलारीको निधन भएको सन्दर्भ पारेर पर्यटन मन्त्रालयले अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउँदै आएको छ। कक्षा 12 को यस वर्षको परीक्षा सोमबारदेखि सुरु हुने भएको छ। जेठ 25 सम्म चल्ने परीक्षाका लागि आवश्यक तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 4,10,050 विद्यार्थी परीक्षामा सहभागी हुने बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले जानकारी दिनुभएको छ। देशभरका 1292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुनेछन्। अनलाइनबाट प्रश्नपत्र पठाएर 77वटै जिल्लामा तोकिएका परीक्षा केन्द्रमा मात्र परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी छ। अघिल्ला 2 वर्ष कोभिड-19 महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षण लिइएको थियो। महामारी हटेको र लकडाउनको अवस्था पनि नरहेकाले बोर्डले तोकेको निश्चित केन्द्रमा मात्र परीक्षा लिने अर्यालले बताउनु भएको छ। त्यसका लागि बोर्डले जिल्लागत रूपमा परीक्षा केन्द्रहरू निर्धारण गरिसकेको छ। मनसुन नजिकैसँगै दिनहुँ जसो पानी पर्न थालेको छ। यता यसपालि समयमा नै मनसुन भित्र नै अनुमान गरिएको छ, तर मिति भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। जुन 13 तारिकमा नेपालमा मनसुन भित्र नै र अक्टोबर 2 तारिकमा बाहिरिने भनिए पनि यो समय तलमाथि हुन सक्छ। जुन महिना सुरु हुन 3 दिन मात्र बाँकी छ। जुन महिना नजिकैसँगै मनसुन गतिविधि पनि सक्रिय हुन थालेको मौसमविदले बताएका छन्। मौसमविद प्रतिभा मानन्धरका अनुसार प्री मनसुन अन्त्यतिर पुगेको छ। यसपालि प्री मनसुनमा धेरै पानी परेको छ। मार्च, अप्रेल र मे 3 महिनालाई प्री मनसुन मानिन्छ। मे र अप्रेल महिनामा खासै पानी नपरे पनि मे लाग्ने बित्तिकै पानी पर्ने क्रम बढेको थियो। मे 1 तारिक अर्थात् वैशाख 18 गतेदेखि लगातारको पानी परिरहेको छ। प्री मनसुनमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित क्षेत्रगत रूपमा पानी पर्ने हुन्छ भने मनसुन मेघगर्जन केही कम हुन्छ, तर क्षेत्रगत रूपमा भन्दा पनि धेरै ठाउँमा लगातारको झरी पर्छ। मनसुनी गतिविधि सुरु हुँदै गएकाले केही दिन यता बर्खा लागे जस्तो भएको छ। लगातारको पानी परिरहेको छ। अहिले पनि काठमाडौँसहित बागमती, गण्डकी, सुदूरपश्चिम प्रदेश र प्रदेश 1 का केही पहाडी क्षेत्रमा पानी परिरहेको छ। दिउँसो पनि पानी क्षेत्रमा परिरहेको अनुमान गरिएको छ। एकता, शान्ति र सत्कारको समूह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज सम्पर्कविहीन। जहाजको खोजीमा परिचालन गरेको हेलिकप्टर काठमाडौँ मौसम खराबका कारण फर्कियो। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट आज सार्वजनिक गर्दै वृद्ध भत्ता पाउने उमेर घट्ने, कर्मचारीको तलब बढाउँदै। ब्राजिलमा बाढी र पहिरोमा परे 31 जनाको मृत्यु। बाढी पहिरोको कारण अलागोस राज्य प्रभावित। र आइपिएल क्रिकेटको फाइनल खेल आज हुँदै।
मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। 15औं गणतन्त्र दिवसको अवसरमा कारागार कार्यालय भरतपुरमा रहेको 18 कैदीले आम माफी पाएका छन्। 15 पुरुष र 3 महिलाले आम माफी पाएका हुन्। कार्यालयका प्रमुख कमल प्रसाद आचार्यका अनुसार आगामी आम माफी पाउनेमा सवारी ज्यान मुद्दाका 4, कर्तव्य ज्यान मुद्दाका 5, चोरी मुद्दाका 5 र बहुविवाहका 4 रहेका छन्। उनीहरूमध्ये 15 जना 50% कैद भुक्तान गरेको र 3 जना 40% कैद भुक्तान गरेका छन्। आचार्यका अनुसार असल चाल चलन भएकालाई आम माफीका लागि सिफारिस गर्ने गरिन्छ। विभिन्न अवसर पारेर गरिने सिफारिसमा राष्ट्रपति मार्फत आम माफी दिने प्रचलन रहेको छ। यसका कारागारमा 2 आश्रित बालबालिका सहित 741 कैदी बन्दी रहेका छन्। 255को क्षमता रहेको पुरुष बन्दी गृहमा हाल 687 र 25को क्षमता रहेको महिला बन्दीमा 52 रहेका छन्। कालिका समाचारमा अन्तर्राष्ट्रिय समाचार। ब्राजिलमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परी 31 जना मानिसको मृत्यु भएको छ। ब्राजिलको अलागोस राज्य बाढी पहिरोका कारण प्रभावित भएको हो। ब्राजिलका 33वटा नगरपालिकामा आपतकाल घोषणा गरिएको छ। अलागोस राज्यमा मात्र 1000 जना मानिस घरबारविहीन भएका छन्। 32,000को बसोबास रहेको सो राज्यमा नदीको बहाव बढेर बस्तीमा प्रवेश गर्नुका साथै कच्ची र पक्की घरहरू पहिरोले पुर्याएका छन्। घरविहीनहरूलाई सिफे सहरको एक विद्यालयमा स्थानान्तरण गरिएको छ। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोले बाढी पहिरो प्रभावितहरूको उद्धारका लागि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। बाढीबाट सडक र हवाई यातायात समेत प्रभावित भएको छ। कालिका समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको फाइनल खेल आज हुँदैछ। उपाधिका लागि गुजरात टाइटन्स र राजस्थान रोयल्स खेल्दैछ। खेल अहमदाबादमा राति 8:15 बजे सुरु हुनेछ। गुजरात IPL क्रिकेटको नवप्रवेशी टोली हो। राजस्थानले IPLमा पहिलो संस्करणको उपाधि जितेको थियो। पहिलो क्वालिफायरमा गुजरातले राजस्थानलाई हराएर फाइनल पुगेको थियो भने दोस्रो क्वालिफायरमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हराउँदै राजस्थान फाइनलमा पुगेको हो। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
Hero hero super Splendor, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो।
पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज सम्पर्कविहीन। जहाजको खोजीमा परिचालन गरिएको हेलिकप्टर मौसम खराबका कारण फर्कियो। हराएको विमानमा 16 नेपाली र 6 विदेशी रहेको खुलासा। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट आज सार्वजनिक गर्दै वृद्ध भत्ता पाउने उमेर घट्ने, कर्मचारीको तलब बढाउँदै। ब्राजिलमा बाढी र पहिरोमा परी 31 जनाको मृत्यु। बाढी पहिरोका कारण अलागोस राज्य प्रभावित। र IPL क्रिकेटको फाइनल खेल आज हुँदै।
एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।